Welcome छ। आज हामी अलिकति छुट्टै टपिकमा यो नयाँ लेक्चरमा लिएर आइसकेको छु। यदि if you are new here, please like the NEB Pro, NEB प्रोलाई please like गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। ल, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र साथसाथै सब्सक्राइब पनि गरिदिनु होला। आज हामी नयाँ टपिक स्ट्यान्डर्ड सोलुसन भन्ने टपिक एकदमै म सजिलो तरिकाले भनिदिन्छु। ल, स्ट्यान्डर्ड सोलुसन भनेको के हो भन्ने कुरा पनि आउँछ हैन। पहिला बुझौँ ल, the solution in which concentration is known as standard solution. जसको कन्सन्ट्रेसन छ नि, जसको कन्सन्ट्रेसन चाहिँ थाहा हुन्छ, फिक्स हुन्छ, थाहा हुन्छ हामीलाई भने त्यसलाई नै के भनिन्छ त? स्ट्यान्डर्ड सोलुसन भनिन्छ। यहाँ है, म एकदम सर्टमा लेखाइ पनि दिन्छु। कसरी लेख्ने भन्दाखेरि the solution in which जसको चाहिँ के हुन्छ त concentration, in which concentration is known, the solution in which concentration is known is called के भनिन्छ यसलाई नै? स्ट्यान्डर्ड सोलुसन भनिन्छ। ल सक्यो, यसलाई कुरा बुझिहाल्नु है। They are mainly divided into the two types, that is the primary र सेकेन्डरी गरेर। प्राइमेरी स्ट्यान्डर्ड सोलुसन, अर्को भन्छ सेकेन्डरी, अर्को के भन्छ अरे सेकेन्डरी स्ट्यान्डर्ड भयो। ल, एउटा यो स्ट्यान्डर्ड सोलुसन भनेको बुझिहाल्यो। Mainly they are classified into the two types, that is the primary solution and another is secondary solution. ल, यति बुझौँ ल। अब यसको सबस्ट्यान्स बुझौँ ल, प्राइमेरी सबस्ट्यान्सको बारेमा। Primary substance is those substance which is not affected by air, moisture, हैन, vapour is called primary substance. अब ल यति बुझ्दा भइहाल्यो। प्राइमेरी मैले सर्टमा लेखाइदिएँ ल। Primary substance is those substance which is not affected by air, moisture, vapor. यसलाई नै के भनिन्छ त? प्राइमेरी सबस्ट्यान्स भनिन्छ। अब हामीलाई त प्राइमेरी सबस्ट्यान्स भनेको पो थाहा भयो, तर प्राइमेरी स्ट्यान्डर्ड सोलुसन त थाहा छैन हैन। अब those substance, अब यहाँ हेरौँ है, अब the concentration of solution is prepared by using the primary standard substance is known as के भनिन्छ त यसलाई नै प्राइमेरी स्ट्यान्डर्ड सबस्ट्यान्स भनिन्छ। यहाँ हेरौँ है, द कन्सन्ट्रेसन अफ सोलुसन, यसलाई लेख्दाखेरि the concentration of solution के अरे the concentration, यहाँ हेरौँ है, यहाँ हेर्ने है, the concentration of the solution, the concentration of the solution is prepared by using prepared the concentration of solution, हेर है, the concentration of solution is prepared by using the primary substance. यहाँ है, यसलाई नै के भनिन्छ त प्राइमेरी सबस्ट्यान्स हैन, is called, यसैलाई के भनिन्छ त? It's called primary standard substance, के अरे प्राइमेरी स्ट्यान्डर्ड सोलुसन यसैलाई भनियो। यहाँ है, पहिला प्राइमेरी र सेकेन्डरी। प्राइमेरी सबस्ट्यान्स भनेको चाहिँ जसलाई कुनै पनि एयरले, मोइस्चरले, भ्यापरले चाहिँ के गर्दैन अरे, एफेक्ट गर्दैन। कुरा बुझ है। अब यही सोलुसनहरूबाट the concentration of solution prepared by using the primary substance is called primary standard solution है। यति कुरा बुझ्दै भइहाल्यो। अब सेकेन्डरी ठ्याक्कै उल्टो ल। सेकेन्डरी।
अब सेकेन्डरी भनेको चाहिँ के हो भने secondary substances are those substances which is affected by air, moisture and vapour is known as secondary substances. अब यसलाई बुझिहाल्यो। The concentration, अब यसको हेरौँ है, यो आफैले ठ्याक्कै अपोजिट मिलाउँदा भइहाल्यो। The concentration of solution is prepared, the concentration of solution is prepared by using the secondary substances is called, यसलाई के भनिन्छ त सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन भनिन्छ। यति कुरा बुझ्यो। If you यो एकदमै इक्जामको हिसाबले सोधि पनि रहेको हुन्छ, यसको इक्जाम्पलहरू लेख भन्छ होइन, एउटा इक्जाम्पल लेखिदिइहाल्छु ल। सेकेन्डरीमा हेर्ने हो भने ल NaOH, यो तिम्रो ल्याबमा पनि होला। तिमी यसो गर, तिमी प्र्याक्टिकल ल्याबमा गइसके पछाडि यो सेकेन्डरी सबस्टान्स भनेको के हो भने तिमी बाहिर राख त्यसलाई, त्यो त बिया जस्तो हुन्छ नि त, सेतो सेतो टाइपको, त्यसलाई एकछिन घाममा अथवा घाममा नराख, what ever कुनै एक ठाउँमा राख त, एउटा पेपरमा राख्यो भने it changes into the liquid form, यसलाई चाहिँ मोइस्चरले एफेक्ट गर्न थालिहाल्छ क्या, पग्लिन थाल्छ। कुरा बुझ है। अब जस्तै अर्को मान ल तिम्रो राख HCL, ल स्ट्रङ इलेक्ट्रोलाइट नै राख न। अब यसैबाट तिमीले सोलुसन बनायौ होइन। अब भनिसके पछाडि यसमा फरक के आयो, यसमा यसको कन्सन्ट्रेसनको यसको स्ट्रेन्थ पनि चेन्ज हुँदैन भने that is called the primary standard substances, अथवा त्यो सोलुसनलाई पनि, त्यो बनाएको सोलुसनलाई, प्राइमेरीबाट बनाएको सोलुसनलाई प्राइमेरी स्ट्यान्डर्ड सोलुसन भनियो। अब NaOH को अघि इक्जाम्पल नर्मल दिइहालेँ, example you have got the numerous example on your book, बुकमा इक्जाम्पलै इक्जाम्पल छ। यो कन्सेप्ट हो, बुझ्नुपर्ने कुरा भनेको चाहिँ कन्सेप्ट बुझ्यो भने you got all, सबै पुराका पुरा के हुन्छ त नलेज बस्छ है। ल यदि नयाँ हुनुहुन्छ भने please like, share and subscribe the NEB Pro if you are new here. अनि पुरानोलाई पनि welcome छ है from the bottom of the heart. अनि लाइक गरिदिने, सेयर गरिदिने अनि सब्सक्राइब गरिदिने सबैलाई। Okay, thank you everyone.